दिने रूख। यो कथा प्रकृतिको मित्रता र स्वार्थहीन मायाको बारेमा हो। एउटा जंगलमा सहरदेखि दुर्गम भागमा त्यहाँ एउटा रुख हुन्छ जुन चाहिँ अग्लो र हरियो छ। यसको लामो र मोटो हाँगाहरू हुन्छन्। यसका गर्नै नसकिने हरियो पातहरू एकदम राम्रोसँग हावाले हल्लिरहेको हुन्छ। चराहरू धेरै टाढादेखि यसको हाँगामा बस्न र गीत गाउनको लागि आउने गर्छन्। यो सुन्दर र खुसी रुख हो। नजिकैको सहरको एउटा सानो केटासँग रुखको विशेष सम्बन्ध छ। केटा स्कुल सकेपछि हरेक दिन रुखमा खेल्न आउँछ। उसले रुखको स्याउ खान्छ र रुखसँग लुकामारी खेल्छ। तिनीहरू घन्टौँसम्म कुराकानी गर्छन्। केटाले रुखसँग आफ्नो सबै कुराहरू बाँड्ने गर्छ। उसको विचारहरू, उसको भविष्यको योजना, उसको धारणा अनि हरेक दिन स्कुलमा भएको कुराहरू। रुखले ध्यान दिएर केटाको सबै कुरा सुन्छ र उसँग हाँस्छ। तिनीहरू एक अर्काको सपना बुझ्छन्, त्यसैले सम्बन्ध अझ बलियो हुन्छ। उसले पातहरू बटुल्छ र मुकुट बनाएर राजा बनेको जस्तै गर्छ। केटा रुखमा चढ्छ र हाँगाहरूमा पिङ खेल्छ।
पानी धेरै नै सफा र टल्किने छ रुख।
हो, सफा छ।
तिमी भाग्यमानी छौ, तिमीले राम्रो दृश्य पाएको छौ। टल्किरहेको पानी, अस्ताइरहेको घाम अनि हावा। तिमी कति धेरै खुसी छौ होला। म सधैँ यहीँ बस्न पाए हुन्थ्यो।
पानी, सूर्य, हावा सधैँ यहीँ हुन्छन्। म खुसी हुन्छु तिमीसँग यी बाँड्न पाउँदा।
तिमी एकदम राम्रो रुख हो, तिमीलाई माया गर्छु।
म पनि माया गर्छु।
ऊ घन्टौँसम्म रुखसँग कुरा गर्न सक्छ। खेल्ने र कुरा गर्न सकिएपछि थाकेर केटा छायामा निदाउने गर्छ। समयको परिवर्तनसँगै केटा बढेर ठूलो हुन्छ र नयाँ साथी बनाउँछ। ऊ व्यस्त रहन्छ। बिस्तारै रुखसँग कम समय बिताउन थाल्छ। रुखले केटासँग बिताएको थोरै समय बहुमूल्य ठान्छ।
सूर्य अस्ताएको तिमीलाई मनपर्छ र? अनि जाडोमा तिम्रो पातहरू झर्दा नि?
हो, म दुखी हुन्छु। मलाई थाहा छ अर्को दिन फेरि सूर्य उदाउनेछ र वसन्त ऋतुमा फेरि पातहरू पलाउनेछन्। म तिनीहरूलाई पर्खन मन पराउँछु।
तिमी ठिक छौ। अस्ताउन लाग्दाको घाम पनि धेरै राम्रो छ। तिमी भाग्यमानी छौ रुख, सुन्दर दृश्य हेर्न पाउँछौ। म पनि सधैँ यहीँ बस्न सक्छु।
भाग्यको बारेमा मलाई त्यति थाहा छैन, तर घाम सधैँ यहाँ हुन्छ। म तिमीसँग धेरै रमाउँछु। तिमी सधैँ यहीँ बस्न सक्छौ। तिमीलाई मनपर्छ।
हाहा, यो त्यति सजिलो छैन। तिमीलाई पो कुनै जिम्मेवारी छैन। मलाई काम गरेर केही बन्नुपर्छ, मेरो भविष्य बनाउनु पर्छ। म खुसी हुन चाहन्छु।
अहिले चाहिँ तिमी खुसी छैनौ र?
म छु, तर अझै हुन चाहन्छु।
बिस्तारै केटाले रुखलाई भेट्न छोड्छ। रुख धेरै जसो एक्लै हुन्छ। केटालाई पर्खिरहन्छ। त्यसपछि एक दिन केटा रुखलाई भेट्न आउँछ। रुख उसलाई देखेर खुसी हुन्छ। केटा जति जति रुख नजिक आउँथ्यो, रुख उति नै खुसी हुन्थ्यो। सिधा भएर रुखले केटालाई बोलाउँछ।
आऊ केटा आऊ, ऊ मेरो यो हाँगामाथि चढ। ल अब मेरा हाँगाहरूमा पिङ खेल अनि ऊ यो स्याउ खाऊ, खुसी भएर रमाऊ।
म ठुलो भएकोले तिमी माथि चढ्न र हाँगामा पिङ खेल्न सक्दिनँ।
ल सूर्य अस्त हेर केटा, तिमीलाई यो हेर्न मनपर्छ होइन?
म अहिले व्यस्त छु, सामानहरू किन्न चाहन्छु। म यो संसार हेर्न चाहन्छु।
तिमी किन दुखी देखिन्छौ नि?
मलाई पैसा चाहिन्छ रुख। यो संसारमा खुसी हुनको लागि पैसा चाहिन्छ।
रुखले केटा दुखी भएको हेर्न चाहँदैन।
मेरो स्याउ लैजाऊ केटा र त्यसलाई बजारमा बेच। त्यसपछि तिमीसँग पैसा हुनेछ। मलाई माफ गर, तिमीलाई दिन मसँग पैसा छैन। मसँग पातहरू र स्याउहरू मात्र छन्।
साँच्चै रुख, म त्यसो गर्न सक्छु?
त्यसले तिमीलाई खुसी बनाउनेछ?
हो, धेरै धन्यवाद रुख, तिमी राम्रो छौ।
केटा रुखमाथि चढ्छ। रुखको सबै स्याउ जम्मा पार्छ र बेच्नलाई बजारतिर बोकेर जान्छ। रुख केटालाई सहयोग गरेकोमा खुसी हुन्छ, तर केटा लामो समयसम्म टाढा हुन्छ र रुख दुखी हुन्छ। वर्षहरू बित्छन्, चराहरू आउँछ, उनीहरूले प्रफुल्ल भएर गीत गाउँछन् र रुख पर्खिरहन्छ। आफ्नो लामो हाँगासँग सिधा भएर उभिरहन्छ। भिरको छेउमा केटा फर्किआउने बाटो हेरिरहन्छ। अनि त्यसपछि एक दिन केटा फर्केर आउँछ अनि रुख रमाएर हल्लिन्छ।
आऊ केटा, आऊ। यी यो मेरो हाँगामाथि चढ अनि मजाले पिङ खेल अनि खुसी हौ।
रुखमा चढ्नलाई मलाई समय छैन। म धेरै व्यस्त छु। मेरो विवाह भइसक्यो। रुख, मेरो श्रीमती र नानीहरू छन्।
तिमी साँच्चै ठुलो भएका छौ, तर किन तिमी खुसी देखिँदैनौ नि? तिमीले चाहेको यही हो?
म चिन्तित छु रुख। मेरो परिवारको लागि घर बनाउन पाएदेखि म खुसी हुने थिएँ। म तिनीहरूलाई सुरक्षित राख्न चाहन्छु।
मसँग तिमीलाई दिन घर छैन। यो जङ्गल नै मेरो घर हो। तर यहाँ मेरो हाँगाहरू छन्। मेरो हाँगाहरू काट र यसबाट घर बनाउन सक्छौ, अनि त तिमी खुसी हुन्छौ।
धन्यवाद रुख।
केटा रुखमाथि चढ्छ र त्यसको सबै हाँगाहरू काट्छ अनि लिएर जान्छ। केटालाई सहयोग गरेर रुख धेरै खुसी हुन्छ, तर केटा लामो समयसम्म पनि टाढा बस्छ अनि रुख दुखी हुन्छ। वर्षहरू बित्छन्, तर केटा फर्केर रुखलाई भेट्न आउँदैन। रुख अब चराहरूसँग कुरा गर्न सक्दैन। अहिले तिनीहरू घुमेर मात्र जान्छन्। चराहरूको लागि अब रुखमा बस्न, गीत गाउन हाँगाहरू नै हुँदैनन्। भुइँमा भएर रुखले सधैँ चराहरूलाई केटाको बारेमा सोध्छ, तर कसैले उसलाई देखेको हुँदैन। रुख एक्लो पर्छ। रुख त्यहाँ उभिन्छ भिरको छेउनिर अग्लो केटालाई हेर्ने प्रयास गर्छ। हेर्दा हेर्दै सहर बदलिन्छ। रुखले टाढासम्म हरियो चौरहरूको ठाउँमा सडक र भवनहरू बढेको देख्छ। उसले रुखहरू काटेको र उखुलिएको अनि अग्लो भवनहरू बनाएर हरियो भूमि हटेको देख्छ। अझै धेरै मान्छे आउँछन्। वरिपरिको जङ्गलको रुखहरू काटेर उनीहरूको लागि घर बनाउँछन्। जङ्गलले हरियाली गुमाउँछ। रुखलाई उसको घर तहस नहस भएको देख्दा दुःख लाग्छ, तर उसले के गर्न सक्थ्यो र? यो केवल मुढा मात्र छ। रुख एकदम एक्लो हुन्छ, तर ऊ अझै पर्खिरहन्छ उत्सुकता सहित केटालाई। त्यसपछि एक दिन केटा रुखलाई भेट्न आउँछ। अहिले ऊ जवान मान्छे भएको छ। रुख त्यो केटालाई देखेर धेरै खुसी हुन्छ, तर बोल्नै सक्दैन। केटा हेर्दा धेरै दुखी देखिन्छ। केटा भुइँमा बस्छ, रुखमा अडेस लाग्छ र रुन थाल्छ। केटा रोएको देखेर रुखको मन दुख्छ। केटालाई छुनको लागि रुखको हाँगा हुँदैन। उसलाई खुसी तुल्याउनलाई यसको स्याउहरू हुँदैनन्। यसले आराम गर्नलाई सहायता मात्र गर्न सक्छ।
के भएको छ केटा? किन तिमी धेरै दुखी छौ?
मलाई श्रीमतीले छोडिन् र बच्चाहरूले मलाई केही वास्ता गर्दैनन्। मलाई कसैले माया नगर्ने ठाउँमा बस्न मन छैन। अब मलाई यहाँबाट टाढा जान मन छ। म अब यहाँ बस्न चाहन्न।
तिमी सधैँ खुसीको पछाडि दौडिन्छौ केटा। तिमीले त पर्खिनुपर्छ, खुसी आफै तिमी कहाँ आउँछ।
यहाँ कुनै पनि खुसी छैन। यदि मैले डुङ्गा बनाउन सक्ने भए त्यो टाढा चम्किलो पानीमा जान्थेँ, डुङ्गामा पल्टिन्थेँ अनि घामको न्यानो लिन्थेँ।
त्यसपछि तिमी खुसी हुन्छौ?
हो, म शान्ति र खुसीमा हुने थिएँ।
त्यसो भए मुढा काट र एउटा डुङ्गा बनाऊ। तिमी डुङ्गा चलाएर जान सक्छौ।
साँच्चै रुख, धन्यवाद, तिमी धेरै राम्रो छौ।
उसले औजार लिन्छ र रुखको मुढा काट्छ अनि त्यसले त्यसबाट डुङ्गा बनाउँछ। ऊ खुसी र ढुक्क देखिन्छ। केटालाई मद्दत गरेकोमा रुख खुसी हुन्छ। केटाले डुङ्गा बनाएको हेर्छ। त्यसपछि ऊ डुङ्गा चलाएर गएको पनि हेर्छ। त्यहाँ सूर्य हुन्छ, हावा, चहकिलो पानी अनि केटा डुङ्गामा त्यहाँबाट गएको पनि हेर्छ। रुखलाई ऊ अब भाग्यमानी लाग्दैन। केटा गएको देख्दा उसलाई दुःख लाग्छ। ठिक त्यसै गरी जसरी कुनै समय उसले सूर्य अस्ताएको कुरा गरेको थियो। रुख अब भिरको छेउमा रहेको एउटा ठुटो मात्र हुन्छ। वर्षहरू बित्छन्, रुख अझ एक्लो हुँदै जान्छ। अब उसले परको भवनहरू र पहाड देख्न नसक्ने हुन्छ। अब ऊ उभिन र उसको घर अनि मानिसहरू देख्न सक्दैन, किनकि ऊ अब जमिनमा लडेको केवल काठ हो। उसले चराहरू सम्झन्छ, उसले टाढाको चौरहरू पनि सम्झन्छ, उसले आफ्नो घरको सुविधा सम्झन्छ, तर सबै कुराभन्दा बढी उसले केटालाई सम्झन्छ।
अन्तमा केटा रुख कहाँ फर्केर आउँछ। सहर अब पहिलाको जस्तो रहँदैन। त्यहाँ प्रकृति आमाको ठाउँमा मानव निर्मित भवनहरू हुन्छन्, जङ्गल फडानी गरिएका छन् अनि हरियो चौरहरू अब त्यहाँ देखिँदैनन्। केटा अब एउटा वृद्ध मानिस भएको छ। उसलाई श्वास फेर्न गाह्रो भएको छ। ऊ कुप्रिएर लौरोको सहाराले हिँड्छ। उसलाई रुखलाई भेट्छु भनेर विश्वासै लागिरहेको हुँदैन।
सहरीकरणले गर्दा जङ्गल मासिँदैछ। तैँले पुरानो साथी भेट्छु कि भन्ने आश छ।
अनि उसले भेट्छ, ऊ ठिक त्यही हुन्छ जहाँ उसले छोडेको थियो, काठको ठुटो पर्खिरहेको।
तिमी आयौ? मैले त तिमीलाई धेरै पर्खेर बसेँ नि।
ओ रुख, तिमीलाई भेटेर धेरै खुसी लाग्यो। म डुङ्गामा अर्को सहर गएँ, केही वर्ष त्यहीँ बसेँ।
तिमीलाई सास फेर्न गाह्रो भएको छ?
ओ, प्रदूषणले गर्दा सास लिन गाह्रो भइरहेछ।
मलाई माफ गर है केटा, अब तिमीलाई दिन मसँग केही छैन। मेरो स्याउहरू पनि सकियो।
मेरा दाँत स्याउ खानै नसक्ने कमजोर भइसके।
मेरा हाँगाहरू छैनन्। अब तिमी पिङ खेल्न पाउँदैनौ।
बुढो भएकोले हाँगामा पिङ खेल्न सक्दिनँ।
मेरो मुढा पनि छैन। तिमी चढ्न पनि सक्दैनौ।
अब त म रुख चढ्दा थाक्छु, मेरो ढाड दुख्छ।
रुखले लामो सास फेर्छ।
मलाई माफ गर, मैले तिमीलाई अझै दिन सकेको भए। मसँग केही बाँकी छैन। म एउटा ठुटो मात्र भएको छु।
अब जङ्गलहरू हराउँदैछ। अमूर्त कुराले सफा हावा दिन सक्दैन, तर रुखले सक्छ। भवनहरूले कुनै आराम दिन सक्दैन। मानिस कति स्वार्थी बन्न सकेको होला। सहरहरूले स्वच्छ हावालाई प्रदूषित पार्छ। के मानिसहरू प्रकृतिको महत्त्वलाई अब कहिल्यै बुझ्दैनन्?
रुखले केही जवाफ दिँदैन। उसलाई भन्ने कुरा केही हुँदैन।
म बुढो भएको छु र सधैँ थकित रहन्छु। मैले चाहेको श्वास फेर्न स्वच्छ हावा र बस्नको लागि शान्त ठाउँ।
रुख सके जति तन्किन्छ।
ठिक छ, यही त हो। ठुटो बस्न आराम गर्नको लागि सही हुन्छ। आऊ केटा, बस र आराम गर।
केटा ठुटोमाथि बस्छ र लामो सास फेर्छ। उसले टल्किरहेको पानीमा सूर्य अस्ताइरहेको हेर्छ। उसले मन्द हावा महसुस गर्छ।
तिमी भाग्यमानी छौ रुख। तिमीले सुन्दर दृश्य देख्छौ, न्यानो घाम, हावा अनि चम्किलो पानी पनि।
त्यसपछि तिनीहरू जीवनको बारेमा र कसरी तिनीहरू वरिपरिको संसार बदलिँदैछन् भन्ने बारे केटाले आफ्नो कथा रुख समक्ष वर्णन गर्छ अनि रुख खुसी हुन्छ। कथाको नैतिक शिक्षा। प्रकृति र मानिसको सम्बन्ध अटुट हुन्छ। हामीले पृथ्वी आमाको सम्मान र संरक्षण गर्नुपर्छ। सधैँ याद गरौँ, जसरी मानिसलाई रुख चाहिन्छ त्यसरी नै रुखलाई पनि मानिस चाहिन्छ। वनजङ्गल जोगाउँ, प्रकृति जोगाउँ।